मैले लेख्छु फेरि किताब, मैले लेखेको किताब, कविताहरू, कथाहरू विद्यार्थीहरूले अहिले पनि पढिरहेका छन् कोर्समा। राइट टु रिजेक्ट हो जो स्वागत नेपालले उठायो 13 वर्ष अगाडि। संविधान गलत छैन भन्नेहरू सबै मूर्ख हुन्, किनकि संविधानमा चाहिँ तपाईँले 10 चोटि पनि प्रधानमन्त्री हुन पाइन्छ लेख्नु भएको छ। अनि 10 चोटि किन भएको गिरिजालाई, यो देउबालाई, ओलीलाई, प्रचण्डलाई सोध्नु भएको छ। यस्तो मूर्ख बनाउन मिल्छ जनतालाई? संविधान राम्रो छ, यी मुठीभर शोषक सामन्त लुटाहरूका लागि राम्रो छ। जनताको इच्छापत्र यो भन्दा भन्दै बोल्दा बोल्दै आए, स्वागत नेपाल हो जो त्यति बेलाको 75वटै जिल्ला 3-3 चोटि घुमेर संविधान सभालाई ल्याएर यसरी छलफल गरेर त्यति बेला यो टेलिभिजनमा मैले सारा देशव्यापी रूपमा देखाएको थिएँ, यति मान्छे भेला हुन्थे, हरेक मान्छे भिडमा आएका कम्तीमा 2000 मान्छे एक ठाउँमा भेला हुन्थे।
हजुर।
कुनै उजुरी गर्नु पर्दैन, उजुरी पर्नै पर्दैन अनुसन्धान गर्न अपराधका लागि गृहमन्त्रीले यो बोल्न मिल्दैन। कसले भन्यो यो संविधान ठिक छ? जुन संविधानले द्वन्द्व बाहेक केही गराएन, जुन संविधानले असमानता बाहेक केही बढाएन,
हजुर। हामी भरमा पर्छ स्वागतजी, उता गयो उहाँहरूको कुरा सुन्यो संविधान ठिक जस्तो लाग्छ, तपाईँसँग आएर बहस गर्यो संविधान मास्नुपर्छ जस्तो लाग्छ।
होइन? ल मलाई ल ठिक छ, उता गएर तपाईँले भन्नुभएको ठिक छ जस्तो लागेको मलाई एउटा बुँदा देखाइदिनुहोस्, एउटा देखाइदिनुहोस् प्लिज। म यहीँबाट पढाइदिन्छु उहाँहरूलाई, प्राध्यापक डाक्टरहरूलाई यहीँबाट। कम पढाएको छैन नि उहाँहरूभन्दा, अनुभवै उहाँहरूलाई छैन। तपाईँको अनुभव के छ? फटाहरूले बनाएको संविधानको व्याख्या गर्ने बाहेक कुनै अनुभव छैन। विश्वका विश्वविद्यालयहरूमा पढाइ हुनेछ अहिले सुशीला कार्कीको ठगी, कलङ्कित नाम हो सुशीला कार्की, जसले यतिसम्म झुटो प्रधानमन्त्री हुनका लागि गर्नुभयो, यतिसम्म मान्छे मार्नका लागि, आगजनी गर्नका लागि उक्साउनु भयो। बदला पनि लिन्छ, रेकर्ड पनि गर्छ। मैले त्यसै भन्दिनँ नि त्यो चिट चोरेर पास गरेको हो कि।
कार्यक्रममा हार्दिक स्वागत चाहिँ।
नमस्कार, धेरै धन्यवाद।
अब जेनजी आन्दोलनपछि विकसित घटनाक्रममा तपाईँले बारम्बार प्रधानमन्त्री सुशीला कार्की यो संविधानमाथि र विभिन्न विषयमाथि प्रश्न उठाउनु भएको छ। पुराना दलहरूको कुरा गर्ने हो भने माओवादी अध्यक्ष प्रचण्ड म अब अध्यक्ष रहिन संयोजक बन्छु भन्नुभएको छ। काङ्ग्रेसका सभापति हिजो 34 दिनपछि सार्वजनिक भएर उहाँले त्यो मेरो घरमा भनेको पैसा सबै एआईबाट खिचिएको हो र अब म 15 महाधिवेशनपछि बल्ल नेतृत्व छाड्छु भन्दै हुनुहुन्छ। एमाले अध्यक्ष भने म जबसम्म सक्छु तबसम्म नेतृत्व छाड्दिनँ भन्नुभएको छ भने आज उहाँ गुन्डुबाट ललितपुरसम्म आएर फेरि के भन्दै हुनुहुन्छ भने केपी ओली अझै सप्रिएन भन्छन्, बिग्रेको भए सप्रिनु, म होइन घरमा आगो लगाउनेहरू सप्रिनुपर्छ भन्ने उहाँको दम्ब छ, अहङ्कार छ। यसलाई कसरी हेर्ने?
होइन, जेनजीले नै भनेछन् त अब 5 वर्ष प्रचण्डै हुनुपर्छ भनेर एउटा जेनजीको समूहले भनेछ।
हजुर।
त्यो भनेको त्यो उमेर समूहका, मैले सुरुमै भनेको थिएँ, जतिलाई मिडियाले जेनजी भनेर प्रोजेक्ट गरिरहेछ नि, with special reference to those people who are there in president's office or with prime minister or with Om Prakash Aryal, they all belong to CPN, UML, Maoist, Nepali Congress and यस्तो खर्पस हिमालको फोहोरलाई भन्छ कि यिनीहरू कम उमेरको ओली, कम उमेरको प्रचण्ड, कम उमेरको देउबा हुन् भनेको थिए नि।
हजुर।
जेनजी नै हो उमेर हेर्दा,
हजुर।
तर खास जेनजीको भावना आन्दोलनमा देखिएको थियो। बुढो देउबालाई पनि छोडेनन्, अनि पार्टीभित्रको पछिल्लो पुस्ता भनेको गगन थापा, योगेशहरूलाई पनि छोडेनन्। किनभने गगन थापा भए पनि उसको दिमागमा चाहिँ देउबाको भरिएको छ। त्यही भएर जेनजीलाई थाहा छ उमेर केही पनि होइन, गगन थापाको उमेर भनेर छोडेन, किनभने दिमागमा भरिएको देउबाको दिमाग र फोहोर छ। यसैले मैले भनेको उमेरलाई मात्रै नहेर्नुहोस् है। अब उमेरलाई मात्रै हेरेर भन्ने हो भने जेनजीले भन्यो प्रचण्डको 5 वर्ष विकल्प छैन भन्यो, यहाँले पनि समाचार देखाइरहनु भएको थियो।
हो, होइन, हरेक पार्टीभित्र जेनजीहरू आइरहेका छन् नि अहिले त।
होइन, जेनजी भनेको आउनै परेन नि कि त्यो 1997देखि अहिले 28 वर्ष भएकासम्म कोही नजन्मिनु पर्थ्यो, त्यो बिचमा जन्मेको सबै जेनजी हो एउटा, होइन? अनि उहाँहरू आफैले भनिसकेपछि यो संविधानले नै भनेको छ त, केपी ओलीलाई त्यसो भन्न छुट दिएको छ, संविधान किन राखेको त?
हजुर।
मैले पहिले भनेको थिएँ संविधान खारेज गर्नुपर्छ, यिनीहरूलाई टाउको उठाउन दिनुहुन्न, आँखा हेर्न दिनुहुन्न भनेको थिएँ मैले, होइन? अनि संविधान चाहिन्छ चाहिन्छ भन्ने जेनजीहरूले चाहेकै कुरा भइरहेछ त। संविधानले भनेको छ हाम्रो संसदको संसदीय दलको नेता संसदीय दलले नहटाएसम्म नेतै हुन्छ।
हजुर।
संसदीय दलको नेतादेखि लिएर संसदीय दलका प्रमुख सचेतकलाई बोलाएर सभामुखले छलफल गरिरहनु भएको छ। संविधानले रिकग्निसन दिएको छ। संविधान बमोजिम बनेको राजनीतिक दल सम्बन्धी ऐनले दलको नेता कसरी हुने भन्ने कुरो त ऐनले भनेको छ नि। संविधान राख्छौ भाइहरू, अब अनि संविधान राखेपछि ओलीले त्यसो भन्न पाउँछ त? संविधानमै लेखाएको छ त।
तर जेनजीवालाई झुक्काइएको हो कि स्वागतजी?
संविधान
संविधान राख्ने भन्ने कुरा नराख्ने भन्ने कुरा जेनजीहरूलाई थाहा थिएन होला, कसले हाइज्याक गर्यो विषय चाहिँ?
हो। सुशीला कार्की र ओमप्रकाश अर्याल, चन्द्रकान्त गेवाली र हाम्रो डाक्टर भीमार्जुन आचार्यज्यूहरू। अहिले चाहिँ म प्रष्ट भएँ झन् धेरै।
हजुर।
यस्तै भएको थियो सुडानमा, इजिप्टमा, रोमानियामा, हङ्गेरीमा, जहाँ यस्तै कालाकोटधारीहरू र फेरि कालो चाहिँ फेरि संसारको सबभन्दा प्योर कलर हो नि फेरि, त्यसमा अहिले परेछ भने व्याख्या गरौँला। त्यहाँ पनि यस्तै पूर्व न्यायाधीश, न्यायाधीश, प्रधान न्यायाधीश, वकिलहरूले मिलेर युवाहरूको आन्दोलनलाई पुरै बगेको रगतलाई पानी बनाइदिए। यहाँ पनि त्यस्तै गरे। अहिले बिचरा ती संविधानविद भन्नेहरूको म भनाइ सुन्दैछु मिडियामा। कति हाँस्ने के, नेपाली समाजलाई कति उल्लु बनाएको के, अगाडि चाहिँ बडा प्राध्यापक, डाक्टर, वरिष्ठ लेखेर के भनेर ढाँटे भने नि लाज हुनुपर्ने होइन समाजमा अनुहार देखाउन।
हो
जेनजीको प्रतिनिधित्व गर्ने अरे राष्ट्रिय सभामा।
हो
संविधानले जेनजी चाहिँ राष्ट्रिय सभामा जानै पाइँदैन लेखाएको छ। संविधानको तपाईँको चाहिँ राष्ट्रिय सभाको योग्यतामा नि 35 वर्ष उमेर पुगेको मात्रै लेखाएको छ।
हो
अनि अब खोज्ने अरे कुनै के के उपाय, यस्ता हावादारी वरिष्ठ, हावादारी विद्वान होइन, संविधानले सिधा भनेको छ राष्ट्रिय सभामा पाइँदैन।
हो
संविधानले सिधा भनेको छ 45 वर्ष उमेर नकटिकन राष्ट्रपति हुन पाइँदैन। तर हाम्रो तपाईँले कर्णालीको अधिकांश भेगहरूको चाहिँ र यो चाहिँ हाम्रै राष्ट्रिय तथ्याङ्क विभागको चाहिँ रेकर्ड सबै हेर्नुभयो भने पनि अहिले बढेर मात्रै 43 वर्ष औसत आयु छ मुगुको।
हजुर।
मुगुका मान्छेलाई के गर्नुहुन्छ तपाईँ? जसलाई औसत आयु 43 तपाईँ आफै लेख्नुहुन्छ सरकारी डेटामा, अनि संविधान यस्तो बनाउने। मैले सुरुमै यो संविधान जलाउनुपर्छ, च्यात्नुपर्छ भनेको यो त अमानवीयता पूर्वक लादिएको संविधान हो। हेर्नुहोस्, यतिसम्म झुक्क्याउने हाम्रो देशमा यस्तो ठाउँ पनि छ जहाँ औसत आयु 44-43 वर्ष छ। मैले भनेको होइन, नेपाल सरकारको डाटामा छ। मैले भनेको होइन, नेपाल सरकारले मात्रै भनेको होइन, वर्ल्ड ह्युमन डेभलपमेन्ट रिपोर्टको नेपाल च्याप्टरमा यही भनेको छ।
हजुर।
ओ वरिष्ठ विद्वान हो, अधिवक्ता हो, पूर्व न्यायाधीश हो, न्यायाधीशहरू हो, प्रधान न्यायाधीश हो। संविधानले त जेनजीलाई राष्ट्रिय सभामा जान पाइँदैन भनेको छ त। यहाँ पनि के संविधान भत्काइदिएर जेसुकै होस् भनेर गर्ने हो कि?
उहाँहरूलाई ट्युसन पढाउने हो कि उहाँहरूले यो भ्रम छर्न किन खोज्दै हुनुहुन्छ?
म त ट्युसनै पढाइदिन्छु। यस्ता पार्टीका विद्वान, पार्टीका प्रोफेसर, पार्टीका डाक्टर होइन, विदेशीका दलाल प्रोफेसर डाक्टरहरू होइन, पढाइदिन्छु म त। हाम्रो पुस्ता चाहिँ अत्यन्त पढेको छ नि। हाम्रो पुस्ता एक एक चिरा चिरा गरेर हेर्छ। यिनीहरूलाई थाहा पनि छैन। ती वरिष्ठ विद्वानहरूलाई सोध्नुहोस् त, नेपालमा मुगुको औसत आयु कति हो अनि तिमीले संविधानमा कति वर्षमा राष्ट्रपति हुन पाइन्छ लेखेको छ, थाहा पनि छैन। न सब तपाईँको दायाँ बायाँ गरेको छ, विदेशीको एजेन्ट भएको छ, अनि वरिष्ठ भएको छ, डाक्टर भएको छ है, अनि संविधान कायम राख्नुपर्छ भनेको छ, संविधानले जानै दिँदैन राष्ट्रिय सभा।
संविधानमा टेकेर जानुपर्छ भनेर केही विश्लेषकले हामीसँगै भन्दैछन् फेरि।
अनि संविधानमा टेक्ने होइन, संविधानलाई टेक्ने, यसो दुईटा अर्थ हुन्छ। त्यसो भएको हुनाले यस्ता वरिष्ठ विद्वानहरू, यस्ता प्रधान न्यायाधीश भइसकेको मान्छे लाज लाग्दैन अलिकति? राष्ट्रिय सभाले जेनजीलाई चाहिँ तपाईँको स्वीकार गर्दैन भनेर त तपाईँ आफैले व्याख्या गरेको लेखेको संविधान हो त। प्रधानमन्त्री हुन पदमा जान, भोलि न्यायाधीश हुन वकिलहरूले ढाँटेको ढाँटे गर्ने, झुक्याएको झुक्याइ गर्ने, यस्तो चल्दैन। हाम्रो पुस्तालाई न पदको लोभ छ न पैसाको लोभ छ, सिधा देखेको भन्छ।
भनेपछि जेनजी युवाहरू राष्ट्रिय सभामा जान सक्दैनन्, संविधानले रोकेको छ, तर यो भ्रम छर्ने प्रयास हुँदैछ।
भ्रम 100% अनपढहरू त्यो क्या तपाईँ अगाडि डा लेखेर, प्रा लेखेर, वरिष्ठ लेखेर हुन्छ? पेसै जसको झुक्क्याउने छ, जनता विरुद्धमा ठगीको कुरा गर्ने छ, यस्तो पनि हुन्छ। कति कमाउनु पर्यो तिमीलाई, कति खानु पर्यो, कति चाहियो पैसा, कति झुट बोल्न सक्या? कि संविधान अन्त्य गरेर अन्तरिम संविधान जारी गरौँ भन, कि संविधान निलम्बन गरौँ भने तिमीले निलम्बन नगरिकन 35 वर्षभन्दा कम उमेरको मान्छे लानै पाउँदैनौ त, कि मैले जे गरे पनि हुन्छ भन।
हजुर।
यस्ता लठेतहरूको संविधान मैले जे गरे पनि हुन्छ, जति बेला पनि जुनसुकै भत्काए हुन्छ भन्ने त लठेतै भएन। संविधान यसरी जुनसुकै बेला भत्काउन मिल्ने हो भने जुनसुकै बेला सिंहदरबार भत्काउन मिल्दैन त? के हो संविधान भत्काउन मिल्ने, सिंहदरबार भत्काउन नमिल्ने भन्ने हुन्छ? अनि फेरि विभिन्न आरोप लाएर पक्राउ गर्ने, सजाय गर्ने भन्दैछौ त।
हजुर।
संविधान भत्काउने तिमीले जुन गर्दैछौ नि, पटक पटक संविधान विरोधी काम गरेको हुनाले जेन्जीले यो सारा आन्दोलन गरे हो।
त्यसो जेनजी युवाको रगतमाथि सुशीला कार्की, ओमप्रकाश अर्याल, भीमार्जुन आचार्य, संविधानविद चन्द्रकान्त गेवालीले घात गर्नुभयो। त्यसो भए
उहाँहरूले त बकाइदा बेचेर भोलि कोही कोही न्यायाधीश हुनलाई गरे, कोही तपाईँको राजदूत हुनलाई गरे, होइन, कोही न्याय परिषदमा जानलाई गरे, अनि कोही चाहिँ जीवनमा एकचोटि प्रधानमन्त्रीको नाम लेखाउनलाई गरे। तर यसको पाप यसरी लाग्नेछ नि, यो त अत्यन्त अधार्मिक पापिष्ठहरूले गर्ने काम गर्नुभएको छ, धेरै ठुलो पाप गर्नुभएको छ।
हजुर।
कानुनी दृष्टिले अपराध हुन्थ्यो भने धार्मिक दृष्टिले पाप हुन्छ, सामाजिक दृष्टिले अनैतिक यस्तो काम गर्नुभएको छ उहाँले।
त्यसै कारण हो त स्वागतजी कि पुराना दलका नेताहरू काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले हिजो के भन्नुभएको छ भने पैसा भेटेको भनेर फेक भिडियो बनाएर सार्वजनिक गरियो भनेर उहाँ जसरी भन्दै हुनुहुन्छ नि, यो के कारण हो?
यो चाहिँ
उहाँहरूमा कुनै पनि आत्मआलोचना छैन, कुनै पनि डर छैन, कुनै पनि त्यो एक किसिमको आत्मग्लानी पनि छैन। उहाँहरू त त्यसलाई फेक भन्दै हुनुहुन्छ र भजौ 24 गते ममाथि ज्यान लिने गरी हमला भयो, बाँचेर आएँ, वैचारिक अडान लिने व्यक्तिको जीवनमा आरोह अवरोह भइरहन्छ, यसलाई मैले सहज रूपमा लिएको छु भन्दै हुनुहुन्छ उहाँ।
झन्नै नमारेको हुँदै हो भन्नुभयो, तर अहिले राजा भएको भए नि, जसरी प्रचण्डहरूलाई राजाले होलेरीमा जोगाएको हो नि, परमाधिपति राजा होइबक्सन्छ सेनाको आदेश पाऊँ, सेना परिचालन गरौँ, प्रचण्ड महरा सराई सबलाई हामी त्यहीँ चाहिँ सिधाइदिन्छौँ भनेर गिरिजाले भन्दा राजा ज्ञानेन्द्रले हुँदैन, तिनीहरू पनि नेपाली हुन्, बसेर संवाद गरौँ, छलफल गरौँ, सेना परिचालन गरेर नमानौँ भनेपछि बाँचेको कुरा त मसँगै प्रचण्डले भन्नुभएको छ। ऊ त्यहाँ अगाडि टेबलमा एउटा कलम भन्ने किताब छ, पुष्करलाल श्रेष्ठ नेपाल समाचार पत्रको प्रधान सम्पादक, म आफै त्यति बेला चाहिँ फिचर सम्पादक थिएँ। मैले र पुष्करलाल श्रेष्ठ प्रधान सम्पादकले लेखेको अन्तर्वार्तामा प्रचण्डले भन्नुभएको छ। अस्ति केही समय अगाडि पनि मेरो त्यति बेलाका माओवादी नेताहरूसँग भेटघाट हुँदा राजा नभएको भए हामीलाई मार्ने थिए, किनकि राजाले वार्ता संवादलाई चाहिँ मान्दा रहेछन्। अहिले पनि राजा भएको भए चाहिँ नि वार्ता हुन्थ्यो, संवाद हुन्थ्यो। किनकि 46 सालमा पनि म जेन्जी साथीहरूलाई विनम्रतापूर्वक बुझाउन चाहन्छु, 46 सालमा पनि अलिकति आन्दोलन हुन थाल्दा थाल्दै यता प्रहरीहरूले होइन दबाउन खोज्दा खोज्दै राजाले नो हुँदैन, के दिनुपर्छ म दिन्छु भनेर दिएको हो। 36 सालमा पनि एक दुई गोली चल्न थाल्दाखेरि राजाले के मागेको बोलाउ दरबारमा भनेर बोलाएर ल जनमत सङ्ग्रह दिएको हो। राजाले माघ 19 पछि पनि सेना परिचालन गरेर सारा यो चाहिँ आदेश होस् हामी रोक्छौँ भन्दा भन्दै होइन, 47 सालकै संविधानमा टेकेर अरू परिवर्तनका काम गर्ने हो भने सहमति गरौँ, संवाद गरौँ, म छोड्न तयार छु। नासोको रूपमा, नासो भनेको पछि फिर्ता हुने गरिकन भन्नेलाई नासो भन्छ शब्दकोशमा। उहाँले पनि त्यही दलहरूले पनि मान्नुभयो र त्यति सजिलैसँग छोडेको। अहिले के गरे, तुरुन्तको तु मान्छे भटाभट मारेको मारै गर्न थाले। एउटै मात्रै कारण केपी ओली हो। अब सरकारमा त्यसमा सहमति देउबाहरू लगायतको थियो। यही व्यवस्था र यो संविधान मान्नेहरूले अन्तिमसम्म मान्छे मारेर संविधान बचाउन खोजेको, फेरि प्रकारान्तरमा संविधान बचाउनका लागि मान्छे मार्ने त्यो बलिदानीलाई तपाईँको चाहिँ पानीमा बगाउने काम भयो।
हजुर।
यसो भएको हुनाले हामीले प्रष्ट बुझ्नुपर्ने के हो भने राजा रहेको स्थिति थियो भने चाहिँ त्यो देउबाले पनि यसरी सेनाले बचाउनु पर्ने स्थिति भोग्नुपर्ने थिएन। अर्को संसारमै नभएको नेपाली युवाहरूको चाहिँ फेरि बडा विचित्रको एउटा प्रकृति छ, ठोक्नुपर्छ आज मार्नुपर्छ ल सब हिँड्नुहोस् भनेर सँगै जान्छन्, तर गए मध्येकै एउटाले चाहिँ ए हुँदैन हुँदैन भनेर उसैले बचाइरहेको हुन्छ।
हजुर।
यस्तो चाहिँ तपाईँको अरू अरू देशहरूमा हुन्थ्यो भने नि त्यहाँ मारेर मात्रै आउँथ्यो।
त्यहीँभित्र अर्को एकजनामा फेरि दया पलाउँछ। यति गर्दा पनि फेरि होइन त्यो त एआईको भिडियो भन्छ। अब त्यो भनेको पत्याउने कि नपत्याउने यहाँले सोध्नु भएको त्यो कसले भन्यो?
हो।
चोरले भन्यो भने नपत्याउने, सज्जनले भन्यो भने पत्याउने। कसले भनेको छ आफै बुझ्नुहोस्। अनि पत्याउने कुरा जसले जीवनभरि ढाँटेको ढाँटै मात्रै गर्ने पेसा छ, ओली देउवा प्रचण्डहरूको झुटो बोल्ने बाहेक अर्को कुनै पेसा छ? यिनीहरूको पेसा भनेकै फटाहा कुरा बोल्ने, झुटो बोल्ने, बोलेको कुरा लेखेरै घोषणापत्रमा भनेको कुरा कहिल्यै पुरा नगर्ने, यस्तो मान्छेहरूले भनेको कुरा पत्याउँछ नि त जनताले। अनि एआई भनेर एआईको एक्सपर्टले भन्यो भने पो पत्याइन्छ त। ओली देउवा प्रचण्ड जस्तोले भनेको एआई हो भनेर भनेको पत्याइन्छ त? अनुसन्धान भइसक्यो एआई हो कि होइन। त्यसो भएको हुनाले यसमा त्यति धेरै घोत्लिन जरुरी छैन।
हजुर, अब हिजो मात्रै 10वटा रिट पेश भएको छ संसद विघटन विरुद्ध परेका रिटमा विभिन्न तर्कहरू पनि आइरहेका छन् विभिन्न अधिवक्ताहरूको। संसद पुनर्स्थापना हुने सम्भावना बढेको वरिष्ठ अधिवक्ताहरूको तर्क सुन्दाखेरिमा तपाईँ के भन्नुहुन्छ स्वागतजी?
संसद पुनर्स्थापना गर्नका लागि अदालतमा गएर रिटै हाल्न नपाउने, बन्दी प्रत्यक्षीकरणको मात्रै हाल्न पाउने व्यवस्था हुनुपर्छ भनेर मैले मात्रै भन्दै आएको छु। सुरुमै भनेको थिएँ जेनजी साथीहरूलाई, त्यसको कसरी हुन्छ भन्दा संविधानलाई निलम्बन गरेर वा संविधानलाई खारेज गरेर अन्तरिम संविधान वा अन्तरिम शासन विधान जारी गरेर, यो नै सबैभन्दा सही बाटो थियो, उपयुक्त बाटो थियो।
हजुर।
जेनजी साथीहरूका लागि सबैभन्दा असल उत्तम सत्य सुझाव यो मात्र थियो। अरू सबै फटाहा वकिल, पूर्व न्यायाधीश, न्यायाधीशहरूले यस्तो सल्लाह दिए आफैलाई केन्द्रमा राखेर भोलि न्यायाधीश नियुक्त हुन, कुनै कता कता नियुक्त हुनका लागि, राजदूत नियुक्त हुन, न्याय परिषदमा जानका लागि सल्लाह दिए। कसैले आफै गृहमन्त्री हुन सल्लाह दिए, कसैले आफू प्रधानमन्त्री हुन सल्लाह दिए फटाहाहरूले। मैले सही सत्य सुझाव दिएको थिएँ। यो संसद पुनर्स्थापना गर्न रिट अदालतमा जान नपाउने गरिकनको व्यवस्था भनेको संविधानै खारेज गरिदिएपछि सिद्धिन्थ्यो। अनि नयाँ गाइडिङ प्रिन्सिपलहरू लिएर आएर फटाफट काम गर्न सकिन्थ्यो। एउटा भनौँ भनेपछि म जस्तै मान्छे थियो भने चाहिँ मलाई नै भन्दिनँ, म जस्तै मान्छे अझ मेरै पुस्ताको भनौँ, त्यो होस हवासै गुमिसकेको, स्मरण शक्ति नै गुमिसकेको मान्छेहरूलाई ल्याएर आएको छ।
हजुर।
र जो हिजोको पार्टीको कार्यकर्ता हुन् यो ओमप्रकाशहरू सबै होइन, सूर्य थापाले भनेको पनि सुनिहाल्नु, उहाँहरूकै पार्टीको भित्रिया मान्छे हो। अब यस्ता मान्छेहरूलाई लिएर आएपछि अनि बन्छ त देश। तर हामी जतिको मान्छे हुन्थ्यो भने, मै भनिनँ है मैले, म त जान्न पनि, हामी जतिको मान्छे हुन्थ्यो भने नि 24 घन्टाभित्र नि अन्तरिम संविधान तुरुन्तै जारी गरेर, मैले त बनाइ पनि सकेको छु होइन, तर ठिकै छ, त्यो विद्वानहरू बिचमा छलफल गर्न दिउँला, अरूलाई छलफल गर्न दिउँला, डिस्कोर्सहरू गरौँला, मान्छेहरू बिचमा हामी रेगुलर छलफल गरिरहेछौँ यो के हुन्छ भनेर होइन, विभिन्न आइडियाहरू।
हजुर।
तर 24 घन्टाभित्रमा दिन सक्छ कि एउटा प्रधान न्यायाधीश?
तर यहाँ त संविधानलाई कसरी चाहिँ पर राखियो भने संविधान भन्ने कुरा बडो बनाउन गाह्रो छ, धेरै खर्चिलो छ, संविधान बनाउने भन्ने कुरा चान्चुने विषय होइन भनेर यो विषयलाई विषयान्तर गर्न खोजियो नि फेरि।
बुढी भएकी आमालाई मुखमा पानी हाल्दैन पनि विदेशीको पैसा नभए हाल्न बानी भएका नभइकन नहालिदिने, बुढी भएकी आफ्नै आमालाई आफ्नो बुवालाई सेवा गर्न पनि विदेशीबाट हाजिरा माग्ने मान्छेहरूले संविधान बनाउन पैसा चाहिन्छ भन्छन्। त्यस्तो पैसा चाहिएको थियो योभन्दा पहिला? त्यही अस्ति विदेशीले लादिदिएको संविधानका लागि मात्रै चाहिएको थियो, कहिल्यै चाहिएको थिएन, राजाका पालामा थिएन। तर छलफल भएको थियो, आयोगले नै बनाएको थियो। 47 सालको संविधान भएको हो त, तुरुन्तै भएको हो त। प्रधान न्यायाधीश भइसकेको मान्छेले आधी घन्टामा बनाउन सक्दैन? 24 घन्टाभित्रमा नि तपाईँ र म जस्तो मान्छे थियौँ भने नि यिनको टाउको उठाउन नसक्ने गरी, आँखा हेर्न नसक्ने गरी तुरुन्तै अर्को संविधान जारी गरेर यो संविधान खारेज गरेर नि यिनीहरू सबै अहिले हाउस एरेस्टमा हुन्थे। सबैको घरमा यति बेला एक एक हुल अनुसन्धानका मान्छे गएर बयान लिइरहेका हुन्थे, घर बाहिर निस्किन दिँदैनथे। म जतिको तपाईँ जतिको मान्छेले यो नेतृत्व गरेर गरेको भए होस हवास त्यो हाम्रो चाहिँ कसले भन्दै हुन्थ्यो एकजना बसेर उठ्न नसक्ने मान्छेहरूलाई राखेपछि यस्तो हुँदैन त।
हजुर, हो, दुर्गा प्रसाई भन्दै हुनुहुन्छ।
नपढेको छ युवा पुस्ता जतिको, प्रधान न्यायाधीश पनि पढेकै मान्छे हो नि, जम्मा जम्मी यताउता गरेर बिएल पढाए मान्छे होइन। कसरी पढायो त्यो पनि अहिले उहाँले बोलेको सुन्दा
तर उहाँलाई कसले प्रधान न्यायाधीश बनायो त?
पार्टीको मान्छे हो नि त। अनि काङ्ग्रेसको अब भाट भएको हुनाले बन्नुभयो, काङ्ग्रेसै कोटाबाट चाहिँ तपाईँको न्यायाधीश भएको, काङ्ग्रेसकै प्यानलबाट चुनाव उठ्या हो होइन। भोट हालेको मेरै साथीहरूले हो, म त अर्को ठाउँमा थिएँ। अनि
तर सुशीला कार्कीको कुरा गर्ने हो भने स्वागतजी, उहाँले प्रधान न्यायाधीश हुँदाखेरिमा चाहियो अथवा चाह्यो भने चाहिँ 5 दिनभित्रमा भ्रष्टाचारीलाई ठेगान लगाउन सकिन्छ, पक्राउ गर्न सकिन्छ, अनुसन्धान गर्न सकिन्छ, चाहनु पर्यो भन्नुहुन्थ्यो। तर उहाँ प्रधानमन्त्री भइसकेपछि यत्रो दिन भइसक्यो, तत्कालीन समयका गृहमन्त्री, तत्कालीन समयका प्रधानमन्त्रीलाई यो सरकारले न अनुसन्धान गरेको छ, न पक्राउ गरेको छ, आयोगलाई जिम्मा लगाएको छ। र विभिन्न विषयमा अब सम्पत्ति शुद्धिकरणका कुराहरू छन्, नेताहरूको चाहिँ सम्पत्तिहरूलाई राष्ट्रियकरण गर्ने कुराहरू छ, यो केही पनि काम भएन। यसको कारण के हो?
प्रधान न्यायाधीश हुनका लागि सबैभन्दा बढी झुठो, कतिसम्म प्रधानमन्त्री हुनका लागि प्रधान न्यायाधीशसम्मले पनि बोल्न सक्दो रहेछ भन्ने विश्वका विश्वविद्यालयहरूमा पढाइ हुनेछ। अहिले सुशीला कार्कीको ठगी, यो बौद्धिक ठगी हो। र मैले लेख्छु फेरि किताब, मैले लेखेको किताब, कविताहरू, कथाहरू विद्यार्थीहरूले अहिले पनि पढिरहेका छन् कोर्समा। र विश्वविद्यालयहरूमा जाने अर्को कोर्स बुकमा सामेल यिनले नगर्लान्, तर यो व्यवस्था अन्त्य भइसकेपछि फेरि कोर्समा पढाइने छ। प्रधान न्यायाधीश भइसकेको मान्छे कतिसम्म अनैतिक हुँदो रहेछ र कतिसम्म झुटो बोल्न सक्दो रहेछ प्रधानमन्त्री हुनका लागि भन्ने कुरो, बालबालिकाको रगतलाई कसरी पानी बनाएर सत्ताको तिर्खा मेटाउन उद्धत हुँदा रहेछन् एउटा प्रधानमन्त्री पदका लागि, कतिसम्म असम्भव कुराहरू बोल्दा रहेछन्। हेर्नुहोस्, यो कुरा कोर्समा पढाइ हुनेछ पछि। एउटा कलङ्कित नाम हो सुशीला कार्की, जसले यतिसम्म झुटो प्रधानमन्त्री हुनका लागि गर्नुभयो, यतिसम्म मान्छे मार्नका लागि, आगजनी गर्नका लागि उक्साउनु भयो आएर। यो सम्पूर्ण कुराको इतिहासले बदला पनि लिन्छ, रेकर्ड पनि गर्छ।
हजुर, सुशीला कार्की भन्दै हुनुहुन्छ असली जेनजीको हो म चिन्दिनँ, सँगै उहाँले जेनजीको खोजी पनि गर्नुभएको छ। मेरो म्यान्डेट भनेको निर्वाचन गराउने मात्रै हो, जेनजीका मुद्दाहरू के हुन् भन्ने कुरा पनि मलाई थाहा छैन भन्दै हुनुहुन्छ। यसलाई कसरी हेर्ने?
दिवालियापन, पूर्ण रूपमा बौद्धिक दिवालियापन, यो बाहेक अरू केही पनि होइन। यसरी चाहिँ नि मैले भने, तपाईँ र मेरो उमेर समूहका मान्छे थियो भने नि जेनजीको थाहा छैन, चिन्दिनँ, यति अनैतिक ढङ्गले बोल्दैन थियो कि। उहाँको त इच्छा पुरा भइहाल्यो नि, अनैतिकताको पराकाष्ठा हो।
भनेपछि उहाँलाई प्रधानमन्त्री मात्रै हुनुपर्ने थियो।
त्यति मात्रै हो, त्यति मात्रै हो।
अब गृहमन्त्री ओमप्रकाश अर्यालको कुरा गरौँ। उहाँले हिजो एउटा कार्यक्रममा सार्वजनिक रूपमा के भन्नुभएको छ भने कुनै पनि भ्रष्टाचारको फाइल खोल्नको लागि उजुरी परेको हुनुपर्छ, उजुरी पऱ्यो भने मात्रै हामीले त्यसलाई बल्ल अनुसन्धानमा अगाडि बढाउँछौँ।
फटाइ हो,
त्यसरी उहाँले जुन अभिव्यक्ति दिनुभएको छ, उहाँ आफै अधिवक्ता पनि हो, उहाँले पनि उजुरी हाल्नु भएको छ फेरि।
फटाइ हो, फटाइ हो, फटाइ। कुनै उजुरी गर्नु पर्दैन जति बेला हामी जस्ता मान्छे हुन्छन्, कुनै उजुरी गर्नु पर्दैन। सरकारले नि मिडियामा आएका तथ्यलाई मात्रै पनि ग्रहण गरेर सिधा अनुसन्धान गरेर मुद्दा चलाउन सक्छ। मैले त्यसै भन्दैन नि त्यो चिट चोरेर पास गरेको हो कि होइन, त्यो पढाएको बेलामा एब्सेन्ट भएर हो कि होइन, अनि लाइसेन्स चाहिँ लिइसकेपछि जीवनभरि पार्टीकारिता मात्रै गरेको छ। फेरि कहिले यो पार्टी, कहिले त्यो पार्टी, कहिले यो पार्टी, डुल्दै डुल्दै अवसरका लागि हिँडेको छ र उहाँलाई थाहा छैन। कुनै उजुरी गर्नु पर्दैन, उजुरी पर्नै पर्दैन अनुसन्धान गर्न अपराधका लागि। गृहमन्त्रीले यो बोल्न मिल्दैन, उहाँलाई जानकारी नभएको, थाहा नभएको हो भने एउटा कुरा, नत्र मैले अघि नै भने यतिसम्म फटाइ गर्ने त्यहाँ एउटा झुन्ड छ, यतिसम्म झुठो बोल्नेलाई हामी नैतिकवान भनिरहनु, यो दुःख खेपिरहनु परेको छ नेपाली जनताले। कहिलेसम्म ठग्ने के? त्यही जेन्जीबाट कुनै के के उकास्दै आफै सडकमा गएको छ, कसलाई देखेर गएको हो चिन्दिनँ भनेको छ, डिस्कर्डमा बसेको छ चिन्दिनँ भनेको छ, अर्को थाहा छैन भनेको छ।
हो, हाम्रो म्यान्डेटै होइन भन्नुभएको छ प्रधानमन्त्रीज्यूले त।
भनेपछि जीवनको लक्ष्य के रहेछ त? थप
अब यो अवस्थामा स्वागतजी कि सरकार भन्दैछ चुनाव गराउने भनेर, जेनजी युवाहरू भन्दैछन् सुशीला कार्कीले हामीमाथि धोका दिनुभयो, सुशीला कार्की हाम्रो प्रधानमन्त्री होइन, हामी सडक सङ्घर्षमा जान्छौँ, हामीलाई प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री चाहिन्छ, विदेशमा भएका नेपालीले भोट हाल्न पाउनुपर्छ भनेर मिराज ढुङ्गाना पत्रकार सम्मेलन गर्दैछन्। मिराज ढुङ्गानालाई एकजना पत्रकारले तपाईँ भगौडा चाहिँ जेनजी हो, तपाईँ अहिले जब आन्दोलन मत्थर भयो अनि आफ्नो रोटी सेक्नको लागि पदका लागि तपाईँ आउँदै हुनुहुन्छ भन्ने छ। मिराज ढुङ्गानाले हाम्रो मूल मुद्दा भनेकै प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हो भनेर भनिराखेका छन्। कोही जेनजीहरू अब हामी छठपछि फेरि आन्दोलनमा आउँछौँ भनिराखेका छन्। यो अवस्था चाहिँ के हो? यो जेनजी असली जेनजीको सबै जेनजी जेनजी भन्दै हिँडेका छन्, आफ्ना कुराहरू लिएर अगाडि बढिराखेका छन्।
असली
यो अवस्था कस्तो अवस्था हो?
जेनजी उमेर समूह कटेका मान्छे जेनजी होइनन् एक, यो संविधान मान्छु भन्ने जेनजी होइन दुई, यो संविधान मान्छु भन्नेले 10 पटक पनि प्रधानमन्त्री हुन पाउनुपर्छ भन्ने कुरालाई स्वीकार गरेको हुन्छ अर्को, यो संविधान मान्छु भनेर भन्ने विदेशीको दलाल हो, त्यो जेनजी होइन। यो संविधान मान्छु यही चाहिन्छ भन्ने मान्छेले ओली देउबा प्रचण्डलाई पूजा गर्नै पर्छ, किनकि यो संविधानले उहाँहरूलाई अझै पनि प्रधानमन्त्री हुनलाई छुट दिएको छ। यो संविधान मान्छु भन्नेले जेनजी मान्दिनँ भन्नुपर्छ, किनभने यो संविधानले राष्ट्रिय सभामा जेनजी जानै पाउँदैन भनेर लेखाएको छ। 35 वर्ष कटेको मात्रै जान पाइन्छ, राष्ट्रिय सभाको सांसद हुन पाइन्छ। 35 वर्ष नकटेको मान्छे राष्ट्रिय सभा चाहिँ बौद्धिकहरू, राष्ट्रिय जीवनमा ख्याति पुर्याएकाहरू, के 35 वर्षभन्दा कमकोले योगदान पुर्याएको छैन यो देशमा? यसमा चाहिँ इमान्दार मान्छेहरू, फ्रेस मान्छेहरू, स्वतन्त्र मान्छेहरू जान पाइँदैन भनेर संविधानमा लेखाएको छ राष्ट्रिय सभामा। किनभने राष्ट्रिय सभाको सदस्य चाहिँ पार्टीको कार्यकर्ता बाहेक अरूले भोट हाल्ने होइन। जो पार्टीबाट टिकट पाएर मेयर, उपमेयर, पालिकाको अध्यक्ष, उपाध्यक्ष र प्रदेश सभाको संसद भएको हुन्छ, उनीहरूले मात्रै भोट हाल्न पाउँछ, स्वतन्त्र नागरिकले भोट हाल्न पाउँदैनन्। तर राजाको पालामा उम्मेद्वार स्वतन्त्र मात्रै हुन्थे। हो, त्यस्तो स्वतन्त्र मात्रै उम्मेद्वार हुनुपर्छ, दलको भाट हुनुहुन्न भनेर जसले भन्दैन अथवा राजाको पालाको त्यो कानुन संविधान जसले मान्दैन त्यो जेनजी नै होइन। अब हो जेनजी भनेर भन्नुहुन्छ भने तपाईँ एमाले, काङ्ग्रेस, माओवादी हो, तपाईँ जेनजी उमेर समूहका मान्छे विद्वान हुँदैनन्, यिनीहरू नालायक हुन्छन् भन्नुहुन्छ भने तपाईँ जेनजी हुनुभयो त्यसो हो भने त। किनभने संविधानले नै त्यही भन्छ, 35 वर्ष नकटी तपाईँ योग्य हुनुहुन्न भनेर लेखेको छ। हाम्रो संविधानको धारा 87 मा यो कुरो लेखाएको छ, उपधारा 1।
हजुर,
त्यसको तपाईँले योग्यताहरू हेर्नुभयो भने हेर्नुहोस्, संविधानले योग्यता भनेको यहाँ हावादारी विद्वान डाक्टर वरिष्ठ कुनै के केहरू चाहिँ संविधान खोजेर लानु पर्यो कता कता।
संविधान गलत होइन, यसलाई सञ्चालन गर्ने पात्रहरू गलत भएर मात्रै हो, संविधान त राम्रो हो नि भन्ने मान्छे पनि छन्। हामीले बहस गरेका छौँ,
कुन हावादारीले भन्नु त? त्यसको एकैचोटिमा हावा खुस्किने गरी जवाफ दिन्छु। ल भन्नु त, कुन हावादारीले भन्नु? संविधानले ल भन्नु न, नाम भन्नु न, नाम एकैचोटिमा
भन्नुभएको छ हामीसँग केही विश्लेषकहरूले, डाक्टर युवराज सौरलाले समेत मसँग त भन्नुभयो,
तिन उहाँको त्यो सर्टिफिकेटै खारेज हुन्छ, त्यो डाक्टर साक्टर खारेज हुन्छ। हाम्रो संविधानले भनेको छ 35 वर्ष उमेर नपुगेको मान्छे विद्वान हुँदैन, 35 वर्ष उमेर नपुगेको मान्छे नालायक हुन्छ राष्ट्रिय सभामा जानका लागि। जेनजीलाई कदापि राष्ट्रिय सभामा जान दिनु हुँदैन भनेर संविधानको धारा 87 ले भनेको छ। त के पढे तिनले? मैले तिनले भनेको बहुवाचक भनेको है, उहाँ एकजना मेरो आदरणीय डाक्टर साहबले भने।
धेरैले भन्नुभएको छ मसँग, संविधान आफैमा खराब हुँदैन, संविधानलाई सञ्चालन गर्ने नेतृत्व पात्र खराब हुँदाखेरिमा
अब हेर्नु, हावादारी त्यो फटा हो, त्यो मान्छे फटा हो। किनभने संविधानले के भनेको छ भने मरुन्जेलसम्म 50 पटक पनि प्रधानमन्त्री हुन पाइन्छ लेखेको छ। राष्ट्रिय सभामा दलका भाटले मात्रै भोट हाल्न पाइन्छ लेखेको छ, स्वतन्त्र नागरिकले भोट हाल्न पाइन्छ यो लेखेको छैन। अनि त्यो भन्ने सबै मूर्ख हुन्। संविधान गलत छैन भन्नेहरू सबै मूर्ख हुन्, किनकि अहिलेको माग राइट टु रिजेक्ट हो, जो स्वागत नेपालले उठायो 13 वर्ष अगाडि सर्वोच्च अदालतबाट। अहिलेको जेनजीको माग मैले कानुन बनाउन निर्देशनात्मक आदेश दिलाएको छु सर्वोच्च अदालतबाट 13 वर्ष अगाडि। यी भाटहरू त यही ठिक छ भन्दै थिए त संविधानमा यस्तो व्यवस्थै छैन भन्दै थिए, मैले गराएँ त।
राइट टु रिकल नि, राजाको पालाको संविधानको धारा 37 को उपधारा 1 को खण्ड 6 मा लेखिएको थियो, उम्मेद्वार भएका मान्छेहरूले गलत गरे भने तिनलाई रिकल गर्न सकिन्छ भनेर। जेनजीको माग यो हो। कसले भन्यो यो संविधान ठिक छ? जुन संविधानले द्वन्द्व बाहेक केही गराएन, जुन संविधानले असमानता बाहेक केही बढाएन, जुन संविधानले काठमाडौँको नेवार महिलाको प्रतिनिधित्व शङ्कर पोखरेल र ईश्वर पोखरेलको श्रीमतीबाट गरायो सांसद बनाएर, जुन संविधानले तपाईँको चाहिँ गुरुङ चेलीको कोटा खाइदियो सुवेदीकी छोरीबाट, हाम्रो उहाँ के पुन माओवादीको नेता
हजुर। नन्दकिशोर पुन, वर्षमान पुन।
होइन, उहाँ त 10 करोडको घर खाने भइहाल्नुभयो उपराष्ट्रपति होइन। राज्यको लुटेर खाडीमा दुःख गरेर पठाएको पैसाले यहाँ विद्या भण्डारी, यो पुन, यो चाहिँ तपाईँको यादवलाई घर जग्गा दिएको छ। यो सब खतम गर्नुपर्छ यिनीहरूको। त्यहाँ हर एक नेपालीको रगत पसिना आँसु छ। यस्तो फटाहरूलाई संरक्षण गर्ने संविधान ठिक हुन्छ? संविधानले नै भनेको छ चुनावमा सकेसम्म खर्च गर, आउने चुनावका लागि खर्च बटुल, अघिल्लो चुनाव भएको खर्च असुल उपर गर। एक एक व्याख्या गरिदिन्छु नि, अर्थ लगाइदिन्छु। जहिले ढाँटेको छ जनतालाई अनि प्राध्यापक भएको छ, जहिले झुकियाको छ जनतालाई अनि डाक्टर भएको छ। अरे राष्ट्रिय सभामा
किन उहाँहरू यसो किन भन्दै हुनुहुन्छ? संविधान खराब होइन, संविधानमै टेकेर जाने त हो नि। संविधानलाई मास्यो भने त देश भड्खालोमा पर्छ। यही संविधानबाट जानु बाहेक विकल्प थिएन। प्रधानमन्त्री सुशीला कार्कीले सही गर्नुभयो भन्ने मान्छेहरू पनि म बहस गर्छु फेरि। उहाँहरू किन यसो भन्नुहुन्छ?
त्यो गाउँघरमा तपाईँको चाहिँ खाल्डे चर्पी हुन्छ नि, त्यो चर्पीमा भएको जुन जीवाणुहरू इत्यादि हुन्छन् त्यसले त्यहाँबाट बाहिर निस्क्यो भने त मरिहाल्छु भन्ठान्छ नि त,
हामी भ्रममा पर्छ स्वागतजी। उता गयो उहाँहरूको कुरा सुन्यो संविधान ठिक जस्तो लाग्छ, तपाईँसँग आएर बहस गर्यो संविधान मास्नुपर्छ जस्तो लाग्छ।
होइन? ल मलाई ल ठिक छ, उता गएर तपाईँले भन्नुभएको ठिक छ जस्तो लागेको मलाई एउटा बुँदा देखाइदिनुहोस्, एउटा देखाइदिनुहोस् प्लिज। म यहीँबाट पढाइदिन्छु उहाँहरूलाई, प्राध्यापक डाक्टरहरूलाई यहीँबाट। कम पढाएको छैन नि उहाँहरूभन्दा। मेरो पुस्ताको कुरा गर्दैछु, त्यो प्रधान न्यायाधीश भएर प्रधानमन्त्री भएको भन्दा त कैयौँ गुणा बढी पढाएका छौँ नि हामीले। विषयका हिसाबले बढी पढाएका छौँ, लेभलका हिसाबले बढी पढाएका छौँ। अनुभवै उहाँहरूलाई छैन। तपाईँको अनुभव के छ? फटाहरूले बनाएको संविधानको व्याख्या गर्ने बाहेक कुनै अनुभव छैन। हामीसँग बढी छ अनुभव।
भने संविधान यही भएको हो त, भएर हो त स्वागतजी पुराना दलले टाउको उठाएको।
किनभने सुन्नु,
केपी शर्मा ओलीले आज मात्रै के भन्नुभएको छ भने
मलाई बताउनु भएन त, उहाँ डाक्टर प्राध्यापकहरूले भनेको एउटा राम्रो कुरा बताइदिनु त संविधानको के चाहिँ भन्नुभएछ, ल सुनौ त।
अब बुदामा त गइन, यो संविधानमा खास त्यस्तो नराम्रो कुरा केही छैन, संविधानमा टेकेर जानुपर्ने जे भएको छ राम्रो भएको छ, संविधानलाई संशोधन गर्न सकिन्छ।
फटाहरूलाई अब पाइँदैन नि त, फटाहरूलाई अब पाइँदैन नि त पद सद इत्यादि कुनै होइन। यो राम्रो छ राम्रो छ भनौँ भने भोलि लगेर न्यायाधीश बनाइदिन्छ, न्याय परिषदमा राखिदिन्छ, त्यो त वरिष्ठ नभएकालाई वरिष्ठ बनाइदिन्छ, कसैलाई राजदूत बनाइदिन्छ, यही न हो। यति बाहेक के छ दिमागमा? जब दिमागको साइजै यत्रो छ उसले त यति मात्रै सोच्छ नि त, आउट अफ the box त ऊ जानै सक्दैन नि। भयो जति यत्रो देखाइसकियो त। यही संविधानको कारणले होइन, यो अहिले जे भयो नि अस्ति, यो संविधानको कारणले भएको हो। किनकि यो संविधानले त न्यायाधीशहरूले भ्रष्टाचार गरेको त प्रमाणित छ त। 5 जना न्यायाधीश, मिनबहादुर रायमाझी श्रीमानले, बलराम केसी श्रीमानले, त्यो प्रधान न्यायाधीश भइसकेको खिलराज रेग्मी श्रीमानले, यो अर्को तपाईँको चाहिँ प्रधान न्यायाधीशै भइसकेको अनुप्राज शर्माले, अर्को तपाईँको सर्वोच्चको न्यायाधीश यो चाहिँ राजेन्द्र प्रसाद कोइरालाले मिली मिली बालुवाटारको जमिन व्यक्तिको नाममा लानुपर्छ, मोही कायम गर्नुपर्छ, सरकारका नाममा ल्याउनै हुँदैन भनेर भने होइन, रोका गरेको फुक्का गरे होइन। अनि त्यो अख्तियारको प्रमुख आयुक्त भएको त्यो सूर्यनाथ उपाध्यायले भ्रष्टाचार गरेर व्यक्तिको नाममा गइसकेको सरकारका नाममा ल्याउँदिनँ, फाइल तामिलेमा राख्छु भने तामिलेमा राखे होइन, खुइनलाई कारबाही। अनि संविधानले के दिएको छ? यस्तो देखिदेखि त्यही काम कर्मचारीलाई गर्न लाएर कर्मचारीलाई जेल पठाउने, गर्दै नगरेको कर्मचारीलाई पनि के के व्याख्या गरेर जेल हालिदिने। अनि मिली मिली उहाँ नीतिगत निर्णय गरेको छ मन्त्री परिषदले, त्यो नेतालाई छुँदै नछुने, न्यायाधीश र नेता मिलेर कर्मचारीलाई मात्रै हाल्ने, अनि त्यही बालुवाटारको जमिन खाने मान्छे न्यायाधीश भएर बस्ने।
संविधानले दिएको त संविधानको व्याख्या गरेरै गरे हो। के राम्रो छ त संविधान? संविधान राम्रो छ, यी मुठीभर शोषक सामन्त लुटाहरूका लागि राम्रो छ। तिनीहरू त्यही वर्गमा पर्छन् जसले यो संविधान राम्रो छ भन्छन्। तिनीहरू लुटाहा शोषक सामन्त वर्ग हुन्। होइन अर्कै वर्गबाट आएका थिए भने पनि अब चाहिँ रूपान्तरण भएर त्यो वर्गमा पुगिसके। त्यसैले हो
मूल समस्या भनेको संविधान हो। त्यसो भए।
100% संविधान बाहेक यो देशमा कुनै व्यक्ति समस्या होइन, व्यक्ति कुनै हालतमा समस्या होइन। म ती प्राध्यापक, ती डाक्टर, ती वरिष्ठहरूलाई बुद्धिको बिर्को खोलिदिन्छु, संविधान कुनै हालतमा समस्या होइन। समस्या भनेर जो भनिरहेछन् व्यक्ति मात्रै हो भनेर, यो 100% गलत हो। समस्या व्यक्ति हुँदैन, समस्या संविधान हो। किनभने संविधानमा चाहिँ तपाईँले 10 चोटि पनि प्रधानमन्त्री हुन पाइन्छ लेख्नु भएको छ, अनि 10 चोटि किन भएको गिरिजालाई, यो देउबालाई, ओलीलाई, प्रचण्डलाई सोध्नु भएको छ। यस्तो मूर्ख बनाउन मिल्छ जनतालाई? संविधानमा चाहिँ 10 चोटि पनि हुन पाइन्छ भनेर लेख्ने, अनि किन 10 चोटि भएको भन्ने, 2 चोटिभन्दा हुन पाइँदैन भनेर गर्नुपर्छ भनेर 77वटै जिल्लामा संविधान बनाउँदाखेरि जनतासँग अभिमत लिएर आएर उ त्यो तपाईँको पछाडि छ। सिधै त्यो हेरेको एउटा हेर्नुहोस् त तपाईँ, त्यो सानो सानो साइजको देखाउनु त, त्यो दुईवटा ठुलो किताब बिचको, त्योभन्दा अलिकति यता अझै होइन, अपोजिट अपोजिट अपोजिट, अझै आउनु त, पुरै अपोजिट आउनु त, अझै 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 पुरै हो, त्यो सानो हो, त्यो होइन उताको सानो, त्यो सानो हो, त्यो झिक्नु त, त्यो मलाई दिनुहोस् एकचोटि, एकचोटि कृपया, म तपाईँलाई देखाउँछु। हेर्नुहोस्, जनताको इच्छापत्र, यो भन्दा भन्दै बोल्दा बोल्दै आए, स्वागत नेपाल हो, जो त्यति बेलाको 75वटै जिल्ला 3-3 चोटि घुमेर संविधान सभालाई ल्याएर यसरी छलफल गरेर त्यति बेला यो टेलिभिजनमा मैले सारा देशव्यापी रूपमा देखाएको थिएँ, यति मान्छे भेला हुन्थे।
हजुर।
हेर्नु, हरेक मान्छे भिडमा आएका कम्तीमा 2000 मान्छे एक ठाउँमा भेला हुन्थे। 75वटै जिल्ला 3-3 चोटि पुगेर यहाँ तपाईँले हेर्नु भने यो चाहिँ भएको तपाईँको भक्तपुरबाट लाइभ गरेको, नेपाल टेलिभिजनबाट, इमेज च्यानलबाट, न्युज 24बाट, संविधान सभाका सबै विषयगत समितिहरूलाई यो तपाईँको चाहिँ उसबाट भएको होइन।
हजुर। ल जाउँ सर, अब जाउँ।
त्यति बेला मैले नि दुईचोटिभन्दा बढी प्रधानमन्त्री हुन नपाउने कुरा चाहिँ संविधानमा राख्नुपर्छ भनेर भनेको थिएँ। यहाँ तपाईँले देख्नुहुन्छ समायोजन, यो कार्यक्रम यो मैले कहाँ गरेको भन्नुहोस् भने इलाममा हो यो कार्यक्रम।
हजुर। हजुर।
हेर्नु यहाँ देख्नुहुन्छ, यहाँ म चाहिँ बोल्दै गरेको। अहिले जेनजीले जे माग उठाएको छ नि महेशजी, यो सम्पूर्ण कुरा संविधानमा उल्लेख गर्नुपर्छ भनेर भन्ने मान्छे म हो।
हो
हुन नदिने अहिलेका यी वरिष्ठ विद्वान डाक्टर लेख्नेहरू हुन्।
हो, तपाईँ मात्रै भन्दै हुनुहुन्छ संविधान, तपाईँ र वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपाने पनि हुनुहुन्छ है।
अब हेर्नु हो, अब हो, तर मैले चाहिँ
47 सालको संविधानमा जानुपर्छ उहाँ भन्नुहुन्छ, तपाईँ 47 सालको संविधानमा जानुपर्छ भन्ने लाइनको हो कि होइन? संविधान बाँच्नुपर्छ भन्ने
not ahead of that 19 सालको संविधानलाई अझै अलिकति परिमार्जित गर्नुपर्छ। 47 सालको संविधानमा राजा पनि नभएको होइन, दलहरू पनि नभएको होइन, देशको स्थिति त बर्बाद भएकै होइन।
हो।
म त्यस्तो दायाँ बायाँ बोल्दिनँ, समन्वय गर्ने, अलिअलि मिल्ने अलिअलि नमिल्ने म गर्दिनँ। एब्सोल्युटली राजाको हातमा अख्तियारको प्रमुख आयुक्त नियुक्त गर्ने, अख्तियारको प्रमुख आयुक्त र आयुक्तहरू राजाप्रति जिम्मेवार हुने, अहिले दलप्रति जिम्मेवार छन्। संविधानमै त्यही छ। दलका मान्छेहरू बसेर संसदीय सुनवाई ल्याएर गर्ने, अनि दलका मान्छेले नै बनाएको संवैधानिक परिषदबाट उसलाई चाहिँ नियुक्त गर्ने, सबै दलले गर्ने, अनि दलका नेताको भ्रष्टाचार जोगाउने नै तिनको कर्तव्य हो। अहिलेको कानुन संविधानै यही हो। सिधा राजाले नियुक्त गर्नुपर्छ, दलप्रति कुनै चासो इत्यादि र जिम्मेवारी हुनु हुँदैन। सिधा दलका मान्छेहरूलाई नेताहरूलाई ल्याएर करापझ्याप समातेर अनि मात्रै भ्रष्टाचार रोक्न सक्छ। 47 पछि नि त्यो भ्रष्टाचार रोक्न नसकेको यही मात्रै कारणले गर्दाखेरि राजा भएर पनि केही नभएको हो। म त्यस्तो अलिअलि यताउता लुले कुरा गर्दिनँ, सिधा चाहिन्छ। यसैले मैले भनेको जेनजीहरूले उठाएका, म फेरि डकुमेन्टमा बोल्ने मान्छे नि, प्रमाणमा बोल्ने मान्छे।
हजुर।
यो अहिले बोल्नु पर्ला भनेर उति बेला तपाईँको चाहिँ होइन, त्यो 60 सालदेखि छाप्दै बसेको होइन नि। मैले यो गर्न थालेको त 50 सालदेखि हो होइन।
हो।
दुई ठाउँमा उम्मेदवार उठ्नेका विरुद्ध सोझो सोझो तपाईँको चाहिँ अभियान छेडेको मान्छे हो। त्यो भएको हुनाले जेनजीका मागहरू उति बेलादेखि हामीले उठाउँदै आएका हौँ, कतिपय लडेका हौँ, हामीले हत्कडी लगाएका छौँ, यही माग उठाए। अब जेनजीले भनेका यी मागहरू त्यति बेलादेखि हामीले भन्दा चाहिँ त्यही कारणले हामी जहाँको त्यहीँ छौँ होइन।
हजुर।
तर लोलोपोतो गर्ने, दलसँग मिल्ने, संविधान भनेको खराब छैन भन्ने, मान्छे पो खराब छ भन्ने, मान्छे खराब हो रहेछ त।
तपाईँ नै हो युरोप अमेरिकामा जाँदाखेरि जहाँसुकै चक्लेटका खोल फ्याल्नुहुन्न, नेपाल आउने बित्तिकै एयरपोर्ट प्लेनबाट झर्ने बित्तिकै तपाईँको चाहिँ जहाँसुकै फ्याल्दै आउनुहुन्छ। किन? मान्छे त तपाईँ नै हो नि।
हो।
उहाँ ठाउँको ठाउँ तपाईँले ठिङ्गुरा ठेक्छ, त्यस कारण फ्याल्नुहुन्न। यहाँ कानुन त्यस्तो छैन, त्यसैले फ्याल्नुहुन्छ। त्यस कारण मान्छे खराब हुँदैन, कानुन खराब छ भने तपाईँ खराब हुनुहुन्छ, कानुन ठिक छ भने तपाईँ ठिक हुनुहुन्छ।
हजुर, अब फागुन 21मा चुनाव हुन्छ कि हुन्न? यहाँ राज संस्थाको कुरा पनि बडो गर्मागर्मीको साथमा आएको छ। केही जेनजी युवाहरूले राज संस्था चाहिन्छ भनेर पनि अब पत्रकार सम्मेलन समेत गर्नुभएको छ। राजा भइदियो भने चाहिँ सबै समस्याको समाधान हुन्छ कि के हो स्वागतजी? अब फागुन 21 पछि देशको कार्यदेश कसरी अगाडि जान्छ, के हुन्छ?
एकछिन अघि मैले भने राजा हुँदा पनि 47 सालको जस्तो मात्रै राजालाई थपना मात्रै राख्ने अनि राजालाई देखाएर भ्रष्टाचार गरिरहने नेता भयो भने हुँदैन। राजा भएको पाला भनेको कहिले हो भने जम्मा 9 वर्ष हो के, जम्मा 9 वर्ष राजाले यो देश चलाएको नि जम्मा 9 वर्ष हो। यो मूर्खहरू म्याथमेटिक्समा फेल भएकाहरू 240 वर्ष भन्छन्। राजा भएको होइन 240 वर्षमा के गरौँ भन्छन् नि। 240 वर्षबाट तपाईँ 104 वर्ष घटाउनुहोस् राणाको, नेताले चलाएको हो त्यो होइन। त्यसपछि तपाईँ 17 साल पुस 1 गतेदेखि 9 वर्ष मात्रै जोड्नुहोस्। उता पनि नेताले चलाएको, यता पनि सबै तपाईँको नेताहरूले चलाएको हो। 47 पछि पनि नेताले नै चलाएको हो, राजाले के गरेको थियो? के पनि थिएन। दलहरूको थियो नि शासन, राजाको कुनै पनि अधिकार थिएन। तर राजाको अधिकार भएको बेलामा चाहिँ महेन्द्रले के गरेको थियो, स्वतन्त्र मात्रै उम्मेद्वार, सबभन्दा राम्रो जेनजीले चाहेको यो।
हो।
दोस्रो, एकदम स्पष्ट रूपमा रिकल, राइट टु रिकल, त्यो कानुन बनाउन खोज्दा खोज्दै तपाईँको चाहिँ राजाको अधिकार नेताहरूले हडपिहाले। हो, अख्तियार राजाको उसमा भयो भने त हामीले त भ्रष्टाचार गरेर खान पाइँदैन भनेर। अरू धेरै लामो उसमा म जान्न।
हजुर।
जम्मामा राजालाई केही विशिष्ट अधिकार अरू केही परेन ल, जम्मा एउटा अख्तियारको अधिकार राजालाई दिउँ। राष्ट्राध्यक्ष अब यसै तपाईँको चाहिँ परमाधिपति जुनसुकै देशको पनि राष्ट्राध्यक्ष चाहिँ सेनाको हुने भइहाल्यो। यति अधिकार एउटा दिउँ कि अनि म नै पर्दैन, मैले पनि मेरो उमेर समूहको खराबै भनेको पनि एउटा साथीले चलायो भने, हाम्रो चेतनाबाट आएकोले चाहिँ एउटाले चलायो भने, यो पुरानाका असलभन्दा अहिलेको चाहिँ हाम्रो चेतनाबाट आएको खराब पनि ती पुराना असलभन्दा राम्रो हुन्छ। अब राज संस्थालाई त्यति एउटा अधिकार दिएर तपाईँ र मेरो उमेर समूहका मान्छे, जेनजी समूहका मान्छेलाई यो देश चलाउन दिउँ कि स्वर्ण युग सुरु हुन्छ। यिनको स्रोत नखुलेको सम्पत्ति सबै राष्ट्रियकरण गरेर पहिलो वर्ष नै 10 वर्ष पुग्ने बजेट निकालिन्छ। हामीलाई अहिले राजा आएर के हुन्छ, केही पाउनु छ र, केही चाहिएको छ र, वा अब के पाउनु छ र, केही पनि पाउनु छैन। हेर्नु, तर यी नेताहरूलाई चाहिएको थियो नि। अहिले तपाईँले जति पार्टीका नेताहरू देख्नुहुन्छ नि, मैले त आँखा अगाडि देखाएको छु। भुटेको मकै र मुलाको पात तपाईँको जङ्गलमा लगेर लुकाएर जसलाई खुवाइयो नि, ती मान्छेहरू जसलाई बचाएर लिएर आइयो, मेरो आमाहरूले गर्नुभयो, उनीहरूको छोराछोरी पढ्न पाउँदैन थिए राजनीति नगरेको भए, थिएन। अनि दूतावासमा गएर चाहिँ स्कलरसिप पाऊँ भनेर नेपाली सूचना बेच्थे। मेरो आँखा अगाडि एक एक नाम लिस्ट दिन सक्छु सबै। अब घर बनाउन सक्दैन थिए राजनीति नगरेको भए, सिप थिएन, कला थिएन, केही थिएन, होइन, ज्ञान थिएन, अब चाहिँ बिजनेस गरौँ थिएन, बाबुबाजेको सम्पत्ति। यस्ताहरूले घर बनाउन, छोराछोरी पढाउन, गाडी चढ्न, यति तिनवटाका लागि गरे। तर अहिलेको जेनजीले यहाँबाट आउटसोर्सिङ दिएर पनि नि हाम्रो पुस्ताले चाहिँ यहाँ बसी बसी डलर कमाउँछ, नत्र खाडीमा गएर पनि मेहनत गरेको छ, दुःख गरेको छ, परिश्रम गरेको छ, उसको पैसा लुटेर खाएको छ अहिलेको राष्ट्रपतिले, पूर्वले पनि खाएका छन्, स्वास्थ्य उपचार खर्च इत्यादि भनेर हामीले मुद्दा हालिरहेको छौँ अदालतमा।
हो।
यसैले गर्दा राजा सहित त्यति अख्तियारको अधिकार दिएर तपाईँ र म जस्ता मान्छे भयो भने स्वर्ण युगमा प्रवेश गर्छ, आत्मनिर्भर हुन्छ देश।
हजुर, हस्, समय र संवादको लागि धन्यवाद।
धन्यवाद।